अमिलो चट्ट तपाईँको कुरकुरे मिलो।
सबै नयाँ साथीहरू हुनुहुन्छ भने सबैभन्दा पहिला साथीहरू जङ्ग सर युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु। किन हाम्रो यस चुलाचुली क्षेत्रभित्र के कति पुलहरू बनिएको छ, पक्की पुल, झोलुङ्गे पुलहरूमा सबै क्याप्चर गर्नेछु। I will capture in my video. हात्तीले त हुँदै कमल जोड्छ है साथीहरू। Let's go.
म चाहिँ बिजुवा होइन, म चाहिँ धोले हो। यो ठाउँलाई चाहिँ यो कुमाले हो, यो कुमाले पुल।
यो के को छालाले बनेको हो?
यो खै के को छाला हो, यो घोरलको होला।
घोरले साथीहरू, यसको कुमाले ब्रिज लम्बाइ 26 बासिन्दाहरूको लागि चाहिँ साथीहरू सायद यो पुल चाहिँ जोडिएको होला है।
हजुर।
यहाँदेखि अझ धेरै छ कि क्या हो मानिसहरू, अहिले म सोध्छु। अनि कान्छाको नाम के हो?
सेसे।
सेसे के हो?
राई।
राई हो। के हो भाइको नाम?
सौरभ।
सौरभ के हो?
राई।
राई। कति क्लासमा पढ्छ?
अब 8मा पुग्यो।
हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। म जङ्ग सर सदा चाहिँ तपाईँहरू समक्ष आज पनि यसो अपडेट हुन आइसकेको छु। अनि so what I say you about me होइन, मेरो बारे के भन्नु र हजुरहरूलाई, अब त्यस्तै हो साथीहरू, म चाहिँ एकदम फिट एन्ड फाइन छु। I hope यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइन नै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, विशेष गरी तपाईँहरूलाई होइन फुल मनोरञ्जन दिनका लागि आज चाहिँ जस्ट मेरो भ्लग स्टार्ट हानिरहेको छु गाइजहरू होइन। यहाँहरूको एकदम धेरै साथ सपोर्ट माया एकदम धेरै पाइरहेको छु है आजभोलि त साथीहरू, एकदम I'm so very happy, एकदम धेरै खुसी छु। आज चाहिँ म एकदम डिफ्रेन्ट टाइप्स भिडियो बनाउने छु, किनभने साथीहरू यहाँहरूले अलरेडी है साथीहरू मेरो थम्बनेलबाट पनि है गेस्ट गरिसक्नुभयो साथीहरू। विशेष गरी आजको भिडियोको कन्टेन्ट चाहिँ के सम्बन्धित छ भने है, हाम्रो चुलाचुली गाउँपालिकाको परिवेशभित्र रहेको होइन, जम्मा जम्मी त वाडाहरू त छ, वाडा 6 नम्बरसम्म छ साथीहरू। ती वाडाहरू सबै चाहिँ म भिजिट गर्न सक्दिनँ साथीहरू, किनभने म एकदम बाइक राइडिङको एक्सपिरियन्स छैन नि त, अलिक हिल्ली साइड साथीहरू, पहाडी साइडमा चाहिँ। अब मैले भने नि हाम्रो चुलाचुली गाउँपालिकाको परिवेशभित्र रहेको कति चाहिँ विकास भएको छ साथीहरू, त्यो विकास क्षेत्र पनि त यसो कभर गर्नु पऱ्यो कहिलेकाहीँ होइन। एन्ड सो गाइजहरू, हजुरहरूलाई चाहिँ यस मेरो भ्लगमा चाहिँ आज विशेष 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 एकदम है ज्ञानमूलक विषयवस्तुहरू चाहिँ लिएर आउने नै छु है। किनभने साथीहरू हाम्रो चुलाचुली गाउँपालिकाभित्र के कति छ भन्ने कुरा त साथीहरू जान्नु पऱ्यो। धेरै छ साथीहरू, धेरै जान्ने कुरा धेरै छ, तर पनि साथीहरू ती धेरै मध्येमा चाहिँ म विशेष गरी हजुरहरूलाई चाहिँ मेरो यो आजको भ्लगमा चाहिँ मेन कन्टेन्ट चाहिँ पुल है, ब्रिज, एबाउट ब्रिज, ब्रिजहरूको चाहिँ भिडियो ल्याउने छु। हाम्रो यस चुलाचुली क्षेत्रभित्र के कति पुलहरू बनिएको छ, पक्की पुल, झोलुङ्गे पुलहरूमा सबै क्याप्चर गर्नेछु। I will capture in my video. So हजुरहरू सबैजनाले चाहिँ जस यहाँबाट पनि थाहा पाउनुहुन्छ, ए हो हाम्रो चुलाचुली गाउँपालिका पनि यति धेरै विकास भएको रहेछ भन्ने कुरो थाहा पाउनुहुन्छ नि त होइन बसी बसी। सो त्यतिको लागि चाहिँ साथीहरू सबै नयाँ साथीहरू हुनुहुन्छ भने सबैभन्दा पहिला साथीहरू जङ्ग सर युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु। किनभने साथीहरू म चाहिँ डेली भ्लग गर्ने गर्छु नि त भन्दै। सो गाइजहरू अब चाहिँ let's start. अब चाहिँ मैले कहाँबाट भ्लग स्टार्ट हान्दैछु साथीहरू, यो लोकेसन चाहिँ अहिले म भन्दिनँ, जतिजनाले थाहा पाउनु भएको छैन साथीहरू है, म्यासेज बक्स अन छ, कमेन्ट गर्न नबिर्सिनु होला। मैले राउन्डिङ हान्दैछु यो लोकेसन। अब मैले चाहिँ कहाँबाट लानुपर्ने हुन्छ साथीहरू है, सबै जस पुलहरू चाहिँ साथीहरू कुन कुन हो, म पुलहरूको नाम चाहिँ भन्छु, कतिपय आएन भने साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला है भन्दै साथीहरू let's go. Okay, first मेरो आजको यस भिडियोको क्याप्चर हानिसकेको छु एबाउट यो ब्रिजहरूको देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ एकदम चाँदी खोला पुल, लम्बाइ 200 मिटर रहेछ यो। यो पनि एकदम फेमसै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एभ्री डे है, हरेक दिन चाहिँ साथीहरू एकदम मानिसहरूको चाहिँ माहौल भिड एकदम देख्न सकिन्छ। टिकटकको लागि होइन, टिकटक भिडियो रिल्सहरू भयो, अनि भिडियो सुटको लागि एभ्रिथिङ्सको लागि अब चाहिँ एकदम सुट हुने गर्छ। अनि यहाँ चाहिँ अब इन्डिङ पोइन्ट भयो साथीहरू, यहाँसम्म चाहिँ म लागेँ है तपाईँहरूलाई यो फर्स्ट ब्रिज है हजुरहरूलाई। एन्ड सो गाइजहरू म चाहिँ सेकेन्ड ब्रिजमा आइसकेको छु साथीहरू, हाम्रो यो चुलाचुलीमा पर्ने जो ब्रिज चाहिँ कुन हो भन्दाखेरि साथीहरू म ब्याकग्राउन्ड होइन ब्याक गरेँ ल। यो चाहिँ साथीहरू बागद्वार खोला पुल, लम्बाइ 80 मिटर भनेको छ। सो गाइजहरू, यो चाहिँ हाम्रै चुलाचुली वडा नम्बर 2 स्थित पर्छ है साथीहरू। यो चाहिँ पुलले चाहिँ साथीहरू यता हाम्रो तिनकुनेदेखि कमल है, हात्तीले त हुँदै कमल जोड्छ है साथीहरू। Let's go. सायद चाहिँ एकदम कमल पुल त झोलुङ्गे पुल जान स्ट्रेट हुन्थ्यो साथीहरू, बन्द भएकोले गर्दाखेरि चाहिँ म साथीहरू यो बाटो जाँदैछु। अब कतिको टाढो छ हेरौँ। बाजे नमस्कार, के बोक्नु हो हातभरै?
नमस्कार। हातमा ढ्याङ्ग्रो।
ए ढ्याङ्ग्रो।
हजुर।
ए कता लाग्नुभयो?
अनि म उता तिलदेतिर गएको नानी।
तिलकै हात्तीले त?
हात्तीले द। हजुर,
ए आज भनेपछि चिन्ता बस्नु हिँड्नुभएको?
चिन्ता बस्नु। म चाहिँ बिजुवा होइन, म चाहिँ ढोले हो।
ए ढोले बिजुवा चाहिँ?
हजुर, बिजुवा पछाडि आउँदै हुनुहुन्छ।
ए यता बिजुवाको नाम के भनेर चिन्छ यता?
बिजुवाको नाम चाहिँ पङ्खे हो, पङ्खे काइला भन्छ।
पङ्खे काइला। ए अनि तपाईँको विशेष नाम चाहिँ भनिदिनुहोस् न।
हजुर। मेरो नाम चाहिँ मेरो नाम सुविधन हो।
सुविधन राई।
हजुर, सुविधन राई हो।
हजुर।
हजुर।
ए भनेपछि यो ठाउँलाई के भन्छ यो?
यो ठाउँलाई चाहिँ यो कुमाले हो, यो कुमाले पुल। यो हजुर, यो कुमाले पुल हो।
ए यो चाहिँ कुमाले पुल।
यो आबु।
साथीहरू यो चाहिँ कुमाले पुल अरे। म चाहिँ हजुरहरूलाई अहिले एकछिन अपडेट गर्छु, म यहाँ यता बाजेसँग कुरा गर्दैछु।
हजुर हजुर।
ए कुमाले पुल भनेपछि यता कहाँ राइटोल पनि भन्छ नि, कुन साइड हो?
अनि राईटोल, यता पनि राईटोल हुनुहुन्छ।
हजुर।
अनि योतिर पनि यो आबु चोक हो।
ए यो चाहिँ आबु चोक।
आबु चोक, यो कुमाले पुल हो यो।
ए यो कुमाले पुल चाहिँ यो नाम के, यसको के कारणले कुमाले पुल भनेर बसेको कि विशेष गरी कुमाले बस्ती छ यो?
यो कुमाले बस्ती होइन, यो कुमाले खोला हो।
ए यो खोलाको नामै कुमाले हो? यसको यो कहाँबाट जोडी यो उत्पत्ति भएर आएको छ यो खोलाको विशेष गरी?
यो कुमा खोला, यो खोला भनौँ अब धेरै माथिदेखि चाहिँ होइन, यहाँ पाहाडामा उब्जिएको पानी सबै बर्खामा चाहिँ यो बाढी आउनुहुन्छ।
ए हजुर, त्यही त धेरै यो के अरे धामी झाँक्री गर्दा धेरै सामान बोक्नु भएको रहेछ है।
हजुर हजुर,
यो ढुङ्ग्रो देखाइदिनुहोस् न, के अरे यो के को छालाले बनेको हो?
हजुर हजुर। यो खै के को छाला हो, यो घोरल खोला।
घोरल है? ए घोरल।
हजुर, घोरल।
ए भनेपछि यहाँ निकै धेरै सामान छ है।
सामानहरू धेरै छ।
ए हस् त, हस् हस्।
ए ल होस् भाइ।
त्यही त यहाँ म नौलो ठाउँबाट आएको, यहाँ तपाईँहरूको यसो स्थानीय भनेपछि यता झोलुङ्गे पुल कुन साइडमा बनेको छ?
ए हजुर। झोलङ्गे पुल यहाँबाट सिधै जानुपर्छ, कान्छी बजारदेखि माथि झोलङ्गे।
ए कान्छी बजार पनि छ माथि? कान्छी बजार चाहिँ ठुलै लाग्छ?
कान्छी बजार छ, ठुलो लाग्दैन, त्यति ठुलो लाग्दैन।
ए हो, हजुर।
यसो हप्तामा कोही बेला त्यहाँ आउँछ, बजार पनि होइन।
ए कुन बार लाग्छ विशेष गरी?
विशेष शनिबार होला, शनिबार एक दुईजना यसो आउँछ पसलहरू छ।
शनिबार। ए आज विशेष शनिबार है?
हजुर, शनिबार हो।
ए ल हस् बाजे, हस् हस्।
हजुर, ल।
त्यसो भए कान्छी बजार म पनि घुम्छु।
ए ल, कान्छी बजार घुमेर झोलङ्गे पुल त्यहाँबाट अलिकति माथि जाँदा लामो झोलङ्गे पुल पाउँछ।
हो त्यही त म हो त्यसकै लागि आएको कि। म चाहिँ यता मेरो घर चाहिँ चुलाचुली 4 नम्बर पर्छ, यो एक हो नि त।
ए हजुर हजुर
अनि अब आफ्नै गाउँपालिका होइन, एउटै जस वाडा फरक भए नि पालिका चाहिँ एउटै भएर अब के कति पुल बनेको छ हेर्नु आउनु पऱ्यो भनेर नि।
हजुर, एक नम्बर। हजुर, एउटै हो हाम्रो। हजुर, ए हजुर हजुर, ल हवस् भाइ।
ए हस् हस् बाजे, हस् त हस्। धामीहरू पछाडि हुनुहुन्छ है। फाइनली साथीहरू मैले त यता एकजना बाजेसँग कुरा गरिसकेँ, उहाँ हिँड्दै गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ एकदम धेरै सामग्रीहरू बोक्नु रहेछ। विशेष गरी चाहिँ के हो त भन्दाखेरि साथीहरू उहाँ चाहिँ अब चिन्तामा जानुभएको रहेछ हात्तीले त। अनि अब उहाँ चाहिँ ढोले हुनुहुँदो रहेछ, धामी चाहिँ आउँदै हुनुहुन्छ अरे। अनि सो गाइजहरू मैले तपाईँहरूलाई यहाँ विशेष गरी यहाँ देखाउँदैछु है। यो चाहिँ साथीहरू कुमाले पुल अरे होइन। अब कुमाले पुल चाहिँ साथीहरू के नामले बस्न गयो भन्दाखेरि अघि बाजेले पुष्टि गरिदिनु भयो होइन। यो कुमाले पुल चाहिँ साथीहरू यसको कुमाले ब्रिज लम्बाइ 26.80 मिटर रहेछ होइन, स्पान सङ्ख्या 1 रहेछ। अनि साथीहरू मैले चाहिँ तपाईँहरूलाई होइन विशेष गरी तपाईँहरूलाई चाहिँ आज मैले होइन जम्मा जम्मी यहाँसम्म आइपुग्दा साथीहरू 3वटा होइन यस्तो पक्की पुल चाहिँ एकदम धेरै देखाइसकेको छु। सो अहिले चाहिँ यो मेरो थर्ड होइन राइडिङ गरेर देखाउनु भने साथीहरू अलिकति हामीलाई रिक्सै रिक्सै हुन्छ साथीहरू, आउँदा आउँदै देखिँदैन होइन, एकदम क्यामेरा अन भरिराख्दा चाहिँ हुने हो। सो अब हजुरहरूलाई मैले यहाँ देखाइसकेँ है। यहाँबाट अब सो यसको लम्बाइ मैले भनिहालेँ कति मिटर थियो है। सो अब यति भन्दा साथीहरू म चाहिँ अब झोलुङ्गे पुलतिर लाग्दैछु है। Let's ओ गड साथीहरू, बाटो यस्तो रिक्स है, यस्तो रिक्स गोरेटो बाटो रहेछ। तीमध्ये पनि साथीहरू कस्तो भन्दा के भन्नुहुन्छ भने साथीहरू ग्राभेल गरेको। अनि अब बल्ल बल्ल जस मैले बाइक चाहिँ यहाँ ल्याइपुऱ्याएँ साथीहरू। अब पुल चाहिँ उयो सायद उयो नै होला है, यहाँ देख्न सक्नुहुन्छ। बाटो यस्तो छ, अलिकति मलाई चाहिँ गाह्रो गाह्रै हुन्छ कि जस्तो पनि लागेको छ। अब सो र पनि होइन ट्राई चाहिँ गर्छु, गाह्रो गाह्रो छ जस्तो छ साथीहरू, हेरौँ है। मैले चाहिँ साथीहरू बाइक त्यही पार्किङ गरेँ, किनभने साथीहरू यस्तो अप एन्ड डाउन है, अप डाउन अप डाउन बाटो रहेछ नि त साथीहरू यस्तो है। यो अब जस्तै अप भयो होइन, अनि फेरि अब डाउन भन्ने छ नि त साथीहरू। अब किनभने साथीहरू आउनु त आउँदैछ है, तर मैले चाहिँ साथीहरू अलिकति पेट्रोलको पनि लोभ गरेँ, किनभने साथीहरू एकदम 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 फार वे आएको छ नि त, एकदम होइन लङ डिस्टेन्स बाटो चाहिँ साथीहरू सर्ट चाहिँ सर्टै हो, तर एकदम लामो क्या, एकदम त्यो अहिले बाटोहरू एकदम बनिराखेकोले गर्दाखेरि साथीहरू ज्यादा टर्निङ हान्यो क्या, अनि त्यसले गर्दा नि साथीहरू अहिले एकदम पेट्रोललाई चाहिँ कम गर्नु पऱ्यो। यहाँ देख्न सक्नुहुन्छ भिर पाखाहरू साथीहरू यस्तै हो। हेर्नुहोस् है, हाम्रो गाउँपालिका चुलाचुली गाउँपालिका विशेष गरी साथीहरू यो वडा नम्बर 1 क्षेत्रको परिवेश चाहिँ यस्तो छ। विशेष गरी यो चाहिँ साथीहरू राई टोल अरे होइन। राई टोल चाहिँ पहिला पहिला साथीहरू मैले एसएलसी 65तिर 2065तिर दिँदाखेरि साथीहरू भिजिट गर्न घुम्न आएको थिएँ साथीहरूकोतिर, त्यतिखेर मात्र हो साथीहरू, तर यो साइड आएको थिएन। यो देख्न सक्नुहुन्छ यो सबै बरको बोटो रहेछ। बाबा साथीहरू यस्तो बाटो छ भने कहाँ बाइक ल्याउनु, कहाँ बाइक ल्याउनु, हेर्नुहोस् त बाटो त्यस्तो छ। आमामामा हेट तेरिका। जे भए पनि साथीहरू एकदम कठिनाइका बावजुद भए पनि हजुरहरूलाई चाहिँ मैले अब हाम्रो यस पालिका क्षेत्रभित्र होइन, चुलाचुली पालिका क्षेत्रभित्र जुन एउटा पालिकाको परिवेश क्षेत्रभित्र रहेको विकसित भएको विशेष पुलहरूलाई मैले फोकस गरेर हजुरहरूलाई चाहिँ यो भिडियो बनाइरहेको छु। कस्तो हुन्छ सबैजनाले साथ सपोर्ट गरिदिनु होला। अब चाहिँ लगभग आउन लाग्यो है साथीहरू, एकदम जस एकदम लामो हुन्छ होला हौ गाइजहरू, तर पनि अब चाहिँ लगभग I'm coming to near नजिक आइसकेँ साथीहरू। You can C, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि सो गाइजहरू यहाँ चाहिँ तपाईँहरूले एकदम सर्ट होइन, एकदम सर्ट यहाँ काठको पुल देख्नुहुन्छ। अहिले चाहिँ जताततै साथीहरू हाम्रो यो श्रम संस्कृति पार्टीहरूले चाहिँ एकदम धेरै होइन मानिसहरूको सहजको लागि चाहिँ धेरै ठाउँ चाहिँ यस्तो भाटे पुल काठको पुलहरू बनाउने गरेको देखिन्छ नि त। अनि फाइनली गाइजहरू, फाइनली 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 गाइजहरू म चाहिँ अब यो ठ्याक्कै आइपुगेँ। यसको यहाँ देखाएको रहेन क्या, एकदम यहाँ साथीहरू आइसकेँ। सायद यो कुन खोला हो, कमल खोला त यो होइन होला साथीहरू। यहाँदेखि सक्नुहुन्छ साथीहरू एकदम यो चाहिँ झोलुङ्गे पुल है, एकदम धेरै लङ। मेरो एकदम स्या स्या भइरहेको छ। सो गाइजहरू thanks God बल्ल बल्ल आइसकेँ होइन। जस बाटो साथीहरू एकदम टर्निङ पोइन्ट हान्ने क्या। अनि अब म हजुरहरूलाई यहाँको होइन कति मिनट लाग्छ है तपाईँहरूले अब काउन्ट गर्नुहोस् ल साथीहरू। Let's go है। देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ टाइमिङ गर्नुहोस् है। यो चाहिँ साथीहरू छत्तीवनको बोट भन्छ यसलाई। लचक लचक गर्छ त एकदम साथीहरू है, बबाले देखिँदैछ नि त खोला। पहिला त साथीहरू एकदम रिङ्गटा चल्छ है। अनि यो चाहिँ साथीहरू यहाँ चाहिँ नहरको लागि एकदम व्यवस्थित रहेछ साथीहरू, नहर पनि लाँदैछ त्यहाँबाट एकदम विकसित है साथीहरू। यस्तो नहर भएकोमा चाहिँ एकदम सबैभन्दा राम्रो पोइन्ट होइन, राम्रो कृषिहरू लगाउन सकिन्छ नि त साथीहरू, खेतीबाली। विशेष गरी चाहिँ साथीहरू यो केलाई टार्गेट मानेर यता पुल लगाएको रहेछ क्या यो, सायद यो साइडको होइन मानिसहरूको लागि चाहिँ बासिन्दाहरूको लागि चाहिँ साथीहरू सायद यो पुल चाहिँ जोडिएको होला है। यहाँदेखि अझ धेरै छ कि क्या हो मानिसहरू, अहिले म सोध्छु है साथीहरू। क्या हल्लिएर त्यहाँदेखि आउँदा चाहिँ साथीहरू फाइनल आज मेरो यो फर्स्ट टार्गेटमा चाहिँ मैले यो झोलुङ्गे पुल यहाँको हानेँ। यो चाहिँ चुलाचुली वडा नम्बर 1 को हो। अब अरू वडाको पनि हेर्छु होइन, देखाउने नै छु कस्तो लाग्छ। अर्को साइड पनि खोला रहेछ, यहाँसम्म चाहिँ रहेछ साथीहरू। यहाँदेखि चाहिँ लगभग टुङ्गिएको रहेछ। यहाँ एउटा घर पनि रहेछ। पल्लो साइड चाहिँ साथीहरू बगर छ, कुन बगर हो सायद त्यही जोडिएको हो कि कोही हुनुहुन्न रहेछ। यता साथीहरू एकदम लामै छ है यो। जस अब मेरो यो भिडियोमा चाहिँ लगभग साथीहरू मैले अब यो चुलाचुली पालिकाभित्रको कतिवटा झोलुङ्गे पुल चाहिँ छ होइन, विशेष गरी त्यो सबै क्याप्चर गर्छु। कुन पुल चाहिँ लामो लाग्छ सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। अनि कुन ठाउँको पुल राम्रो लाग्यो है। ओके। अनि कान्छाको नाम के हो?
सेसे।
सेसे के हो?
राई।
राई हो। ए कति कक्षामा पढ्छौ?
1।
1। कुन स्कुल?
लालीमा।
लालीमा भनेको यता केर्खा? ए यहाँसम्म आउँछ लालीमाको गाडी?
उतासम्म।
ए कति थुप्रै जान्छ है क्या यो गाउँको? तिम्रो घर चाहिँ यता पारी अरे?
यता उता।
अनि यहाँ चाहिँ के गर्न आयो?
यहाँ उता यहाँ उयो गर्न आएको थियौँ भैँसी उयो होइन।
ए भैँसी गोठालो गर्छौ हो?
उता बुढे दादासित आएको।
ए खोइ दादा चाहिँ कुन दादा?
ऊ
ए उसको दादाको चाहिँ। अनि के चस्मा त दामी लागेछ त, खोइ लगाइ हेर त। स्विमिङ गर्दा लाउने हो? कहाँ स्विमिङ गर्छौ?
यहाँ होइन।
यहाँ? खै बबाल छ हौ, बबाल छ हेट। अब भरे तिम्रो आज भोलि आउँछ ल तिम्रो भ्लग, हेर्छौ भ्लगहरू हो?
ल
अब कुन युट्युबमा आउँछ थाहा छ?
कुन?
जङ्ग सर भन्नु सम्झिनु ल।
ल जङ्गल सर।
के सर अरे? जङ्गल होइन, जङ्ग।
जङ्गल सर।
हो, JANGA जङ्ग सर भन्ने सर, सर त सर, कुन सर? जङ्ग सर भनेर सम्झिने है। ओके, त्यहाँ आउँछ है।
ल।
अच्छा हाम्रो अर्को भाइलाई पनि भाइ के छ?
ठिकै छ।
के हो भाइको नाम?
सौरभ।
सौरभ के हो?
राई।
राई। कति क्लासमा पढ्छौ?
अब 8मा पुगेँ।
8मा।
हजुर।
सौरभ राई, तिम्रो घर चाहिँ?
मेरो घर यहाँ तल कान्छी बजार भन्छ नि।
कान्छी बजार। साँच्चै कान्छी बजार कहाँ हो कान्छा?
उयहीँ हो त, अब यस्तो घुमेर जानु पुग्नुहुन्छ।
यस्तो घुमेर कि त्यो एउटा सानो पसलहरू भएको हो?
हजुर। त्यसको अझै तल छ।
ए म अघि उता अर्को साइड आउँदै थिएँ है, त्यता त उयो छ त पिचहरू के अरे उयो ग्राभल थुपार्दो रहेछ, बाटो अप्ठ्यारो छ।
अलिक यता त चौतारा थियो नि, त्यतै हो कान्छी।
अँ ठुलो बजार लाग्छ?
होइन, पहिले चाहिँ ठुलो बजार लाग्थ्यो अरे, अहिले चाहिँ लाग्दैन।
ए हो। अनि यहाँ के गर्न आयो?
यहाँ गाई रुङ्नु आएको।
गाई रुङ्नाको? ए गाईहरू चाहिँ यता छ। सधैँ गोठाला गर्छौ?
हजुर।
पुल त लामो रहेछ यो होइन?
हजुर।
अनि यता माथि पनि धेरै घरहरू छ?
अँ छ यता अँ।
यता माथि माथि पनि छ? कतिवटा घर जस्तो छ?
होला त्यस्तै 15-16 वटा।
ए त्यत्रो है। त्यसकै सजिलोको लागि यता त्यो पुल बनेको रहेछ है। पुल राम्रो छ नि यो, मजा आउँछ है।
अँ राम्रो। अँ।
ल अब तिम्रो भिडियो भोलि आउँछ ल। आज चाहिँ मेरो अघि लगाइसकेँ कि आजको चाहिँ जस भोलिको मैले चाहिँ अब यो हाम्रो चुलाचुली छ नि गाउँपालिका, कतिवटा वाडाहरू थाहा छ नि?
हजुर। हजुर।
हाम्रो चुलाचुली गाउँपालिकामा जम्मा जम्मी कतिवटा वाडाहरू छ थाहा छ? थाहा छ कि थाहा छैन? सेसे कान्छा थाहा छैन?
थाहा छैन।
अनि स्कुलमा पढाउनुहुन्न? हाम्रो चुलाचुली गाउँपालिकामा जम्मा वाडाहरू कतिवटा छ भन्दाखेरि वाडा सङ्ख्याहरू चाहिँ 6वटा छ है। कसम होला साथीहरू है, यस्तो रिस उठिरहेछ साथीहरू आजको मौसम बिहानदेखि यति चाहिँ रिस उठिरहेछ भन्नु के भन्नु र होइन साथीहरू। अब हिजो जस पानी कन्टिन्यू परेको साथीहरू 2 दिन भयो होइन। हिजोको रात चाहिँ साथीहरू पानी चाहिँ जस रात मात्र परेको थियो साँझमा, अनि साथीहरू आज चाहिँ दिनभरि है बिहानदेखि परेको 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 एकदम धेरै मात्रामा परेको। अनि अब साथीहरू पानी मात्र परे त के होइन, पानी मात्र परे त हुन्थ्यो नि साथीहरू, गडाङ र गुडुङ गडाङ र गुडुङ साथीहरू, यसो फोन पनि होइन समाउन डर हुने गरी साथीहरू, झलक र झिलिक गडाङ र गुडुङ हुने गरी साथीहरू। अनि सो मैले चाहिँ तपाईँहरूलाई अब विशेष गरी जुन मेरो ब्लगमा चाहिँ साथीहरू के टार्गेट लिएर मैले सुट गरेको थिएँ भन्दाखेरि हाम्रो यो चुलाचुली गाउँपालिका क्षेत्रभित्र होइन विकास भएको झोलुङ्गे पुल प्लस पक्की पुलहरू चाहिँ के कतिवटा छन् होइन, त्यसको चाहिँ हजुरहरूलाई चाहिँ मैले एउटा ज्ञानबद्ध भनौँ न होइन, एउटा ज्ञानबद्ध रूपमा विषयवस्तु लिएर चाहिँ होइन सबै मेरो गड्स अफ भ्युवर्सहरूलाई चाहिँ मैले यसो जानकारी दिनका लागि भए पनि होइन साथीहरू, जस हाम्रो यस चुलाचुली गाउँपालिका बारे चाहिँ जान्न एउटा ज्ञान होस् न भनेर साथीहरू भिडियो चाहिँ बनाउन खोजेको हो। अनि जसको लागि चाहिँ साथीहरू मैले 2 दिन टाइम लिनुपर्ने थियो क्या, हिजो एक दिन चाहिँ दिनभरि लियो साथीहरू। जस त्यति जेलमा चाहिँ साथीहरू मैले जस चुलाचुली गाउँपालिका वडा नम्बर 3 4 3 र 4 को सिमाना एउटा चाँजो खोलाको पुल होइन, त्यसमा थियो। अनि त्यसमा चाहिँ साथीहरू के हो भन्दाखेरि त्यो चुलाचुली 3 र चुलाचुली 2 को सिमानामा रहेको चाँजो पुल चाहिँ साथीहरू जस निर्माण हुँदा त्यो पूर्व भनौँ न पहिला चाहिँ निर्माण हुनु अगाडि चाहिँ साथीहरू त्यहाँको जीवन जस त्यहाँको बासिन्दाहरूको जीवनस्तर चाहिँ एकदम कठिनाइ थियो नि त साथीहरू। हामीले कति जाँदाखेरि पार गर्नुपर्ने होइन, अनि धेरै कठिनाइका त्यतिखेरको दिनहरू थिए। अनि अब पुल भएपछि धेरै सहज भयो। अनि प्लस त्यस पछाडि अलिक पर जुन चुलाचुली वडा नम्बर 2 मा भएको जुन एउटा बागदर त्यहाँ पनि एकदम राम्रो थियो। त्यो चाहिँ विशेष गरी के हो भन्दाखेरि साथीहरू त्यहाँको मोरङ्गे झोडा भनौँ न होइन, मोरङ्गे झोडा तिनकुने प्लस यता हात्तीलेदा, त्यसलाई के भन्छ साथीहरू, हात्तीलेदा छिर्ने बाटो पनि एकदम कठिनाइ थियो होइन। अनि प्लस त्यहाँ पर एउटा कुमाले पुल भन्ने रहेछ। अनि धेरै अनि त्यस पछाडि साथीहरू झोलुङ्गे पुल लगभग हिजो मैले हजुरहरूलाई क्याप्चर गरेँ। अनि बाँकी प्लस साथीहरू यता वाडा नम्बर के अरे चुलाचुली वाडा नम्बर 4 प्लस 5 को त मैले धेरै हजुरहरूलाई चाहिँ जस ल्याउँछु भनेको थिएँ साथीहरू। अब ब्याड लक के भयो भन्दाखेरि साथीहरू पानी आइदियो क्या बिहानदेखिको साथीहरू, बिहानदेखिको साथीहरू दिमाग खराब भयो है। अनि अब त्यही भएर साथीहरू एकछिन रोकिन्छ होला नि त अनि जान्छु भन्यो है साथीहरू। त्यसो भन्दै बस्दा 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 साथीहरू दिनभरि गडङ र गुडङसँगै साथीहरू पानी आउँदाखेरि त दिमाग टेन्सन भयो है। अनि अहिले 3:30 भइसक्यो। अनि त्यही भएर साथीहरू हो अब चाहिँ रात पनि पऱ्यो। अब चाहिँ लगभग साथीहरू आजको मैले मेरो टार्गेट चाहिँ पुरा गर्न नपाउने रहेछु होइन, अब ठाउँमा गएर भिडियो सुट गर्न नपाउने रहेछु भनेर साथीहरू एकदम टेन्सनका बाद साथीहरू हजुरहरूलाई चाहिँ आजको यस मेरो भ्लग नै यत्तिकै यहीँबाट टुङ्गाइदिनु पऱ्यो भनेर साथीहरू यसो है खेतबारीमा आएर यसो सुट गरिरहेको छु। किनभने साथीहरू म यता चाहिँ अहिले भैँसी यता हाम्रो सुन्दरीलाई सार्न आएको यो पछाडि छ। अनि त्यही भएर साथीहरू यता यता सुट हानिरहेको छु। अहिले चाहिँ साथीहरू हल्का है पानी चाहिँ थोरै मात्रामा चाहिँ रोकिएको छ, तर अलिअलि चाहिँ परिराखेको अवस्था छ होइन, थोरै मात्र भनौँ न यहाँ एकछिन रोकिन्छ फेरि आएको आएको आएको। त्यही भएर साथीहरू यो अवस्थामा चाहिँ मैले लगभग यताउति हिँड्न त्यही भएर मन गरिनँ। अनि सो ठिकै छ। अब साथीहरू अब जस बाँकी रहेको पुलहरू के कस्तो छ नेक्स्ट टाइम नेक्स्ट भिडियोमा चाहिँ होइन क्याप्चर गर्नेछु। अब भोलिदेखि त साथीहरू स्कुल पनि जानुपर्ने हुन्छ, किनभने अब शनिबार र आइतबारको होइन होलिडे भनौँ न होइन पब्लिक होलिडे स्टार्ट भएको थियो, त्यो पनि सक्यो। अनि सो अब त्यही भएर साथीहरू यति भन्दै जस तपाईँहरूलाई चाहिँ मैले मेरो भिडियो चाहिँ सक्नुलाई नै होइन पुरा गर्नलाई चाहिँ मैले यसरी अब यता भिडियो स्टार्ट गरेको थिएँ। अनि सो अब के भन्नु त साथीहरू होइन, आजको दिन यस्तै छ। अनि हजुरहरूको ठाउँ कुन कुन ठाउँबाट चाहिँ होइन कुन कुन ठाउँमा चाहिँ अब यस्तै पानीहरूले चाहिँ सताइराखेको छ, सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू बोल्न पनि अलिकति अल्छी अल्छी लागिरहेछ, किनभने साथीहरू अहिले भर्खर उठेको पनि हो नि त, पानीले गर्दाखेरि साथीहरू यताउति हिँड्न पनि पाइएन, अनि ए मोबाइल पनि चलाउन नपाइने काडाङगुडुङले। अनि त्यही भएर साथीहरू एकछिन सुतिरहेको थिएँ। अनि अहिले उठेर चाहिँ साथीहरू म यता आएको छु। अनि हजुरहरूलाई आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो है, सबैजनाले यतिन्जेल साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सबैजनालाई चाहिँ thank you so much दिँदै साथीहरू भोलि फेरि नयाँ अर्को भिडियोमा आउनेछु। अनि यता चाहिँ हाम्रो अनुपम चाहिँ साथीहरू आज चाहिँ एकदम अघि उसको दिदीसँग दमक गरेर आएको, उसले चाहिँ पानी एकदम परिराखेको थियो ऊ ल होइन अनुपम
ए पानी परेको बेला पानी म त खायो होला भनेको हो त।
भन्नु न।
1.5 लिटर कोक खाएको होला अनि मैले एक्लै खाएको।
आम्मामा, हो र
अनि के नदी टन सिसाको बोतलभित्र हुन्छ।
हो र पानी एक लिटर
अघि मरियम दिदीको नाकभित्र भडाक पानी।
ए सिसाको गिलासमा भएको चाहिँ खाएको।
अनि के
कत्रो ब्याजत गर्दैछ मराम दिदीले पाद्नु भएर कसरी पाद्नु?
होइन, मरियम दिदीको नाकमा मैले पारिदिएँ अघि।
ए ए तिमीले त्यत्रो एक्लै हानिदिएको?
अन्त भ्लग बनाइदिनु न मरियम दिदीको।
मराम दिदी काबु काबु काबु, मामाले मलाई कहीँ जाँदा पनि छोड्नु भएन भन्छ होइन।
होइन, खिचिदिनु न, खिचिदिनु।
अनि के के खानुभयो त अरू, के के किनिदिनु भयो दिदीले?
आज भुँडी फुट्ने गरी खाइहाल्नु त भुँडी कति।
हो, ठुलो भुँडी हो। पुरा अगाएको अवस्था हो। त्यसलाई सारौँ कि नसारौँ अनुपे?
चलो कुरा भनौँ।
अँ, भन न।
चाउमिन खाएँ।
अँ, चाउमिन केमा खायो?
अनि सिसाको बोतल हुने खालेमा त्यहाँ होइन 1.5 लिटर कोक खाएँ।
अँ, अनि?
मेरो हातमा नै यत्रो नापेको, मेरो हातभन्दा ठुलो छ।
ए, सिसाको बोतल थियो कि लाबरको बोतलको थियो त को?
सिसाको बोतल।
ए, त्यस्तो मिठो थियो। अनि यो चाहिँ कसले किनिदिनु भएको खोइ?
दिदी।
एकछिन त, कुन हो यो?
रुपियाँ।
ए।
पिरो अमिलो चट्ट परेको।
भन न त लु देखाएर।
पिरो अमिलो
यहाँ यहाँ समाउ न त यहाँ। यहाँ एउटा समाउ, अनि यहाँ यहाँ समाउ यो हातले। अब ठ्याक्कै यहाँ हौ, यहाँ यसरी गर न, एडभर्टाइज गर्नु।
पिरो अमिलो चट्ट परेको।
ल एकछिन, ल एकछिन एडभर्टाइज गर्नु ल राम्रो। यहाँ समाउ न आएको ठाउँमा, यहाँ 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 यो छेउमा, यस छेउमा समाउ न यहाँ। लु अब बोल।
पिरो अमिलो चट्ट परेको कुरकुरे कस्तो मिठो।
अझै साह्रो बोल त राम्रो। पिरो अमिलो के अरे? लु समार।
पिरो।
यो समाएर छेउमा।
पिरो।
अझै ल, 1 2 3 गो स्टार्ट ल।
पिरो अमिलो चट्ट परेको कुरकुरे मिठो।
तपाईँहरूलाई कतिको मनपर्छ भन्नु न।
तैँले कतिको मनपर्छ टुप्याम।
छ्या, अनुपमले यहाँ भिडियो सकु भनेको साथीहरू, अनुपमले पुरा गफ हानिदिइहाल्यो है तपाईँहरूलाई, होइन?
कति अमिलो पिरो चट्ट परेको।
केटीहरूलाई पुरा मनपर्छ नि होइन? ल त गाइजहरू, सेयो।